हेलो, जय मसीह, गुड मर्निङ, नमस्ते। यहाँहरू सबैजनालाई सन्चै आरामै होला भन्ने आशा गरेको छु। फेरि पनि स्वागत छ यहाँहरूलाई आजको नयाँ भ्लगमा। अनि अहिले चाहिँ बिहानीको 8 बजेको छ। अनि हामी चाहिँ यहाँ जाँदैछौँ दिदीको ससुराको घरमा। माथि माथि हुनुहुन्छ उहाँ चाहिँ। यहाँबाट करिब आधा घन्टा जति लाग्छ हामीलाई। हामी जाँदैछौँ चारजना। दिदीको घर चाहिँ यहाँ तल यहाँ छ। पारी घाम लागिसकेको छ। यहाँ चाहिँ अलिकति घाम लाग्दाखेरि त्यस्तै 9 जति बज्छ। अनि बेलुका चाहिँ 3:30 बजीसम्म चाहिँ यहाँ घाम हुन्छ। यो बाटोमा गाडी त आउँछ, तर गाडी आउने समय भएको छैन। गाडी आउँदाखेरि करिब 10-11 बजिसकेको हुन्छ। त्यही भएर हामी चाहिँ खुट्टाले हामी जाँदैछौँ।
इबी, इबी हो, काल फेप्चे। के आमा?
हामीहरू चाहिँ यो बाटोबाट जाँदैछौँ। मेन बाटो चाहिँ यहाँ छ, तर मेन बाटोबाट हिँड्दाखेरि चाहिँ अलिकति हामीलाई टाइम लाग्छ। यहाँबाट गयो भने चाहिँ हामीलाई अलिकति सर्टकट बाटो छ। बाटो चाहिँ अप्ठ्यारो छ, तर अलि यहाँबाट चाहिँ चाँडो पुग्छ। गाउँघरको बाटो यस्तै हो। त्यो माथि नै फेरि यो सर्टकट बाटो पर्यो। माथि त घाम लागिसकेको छ। गोरेटो बाटो। कहिलेकाहीँ यस्तो बाटो पनि हिँड्नुपर्छ, स्वास्थ्यको लागि राम्रो हुन्छ। अनि यो बाटो देखिरहेको छ, यो बाटो चाहिँ हामी उता गएको भए पर गएर चाहिँ उता गएर चाहिँ यता फेरि फर्केर यहाँ आइपुग्छ। अनि हामीलाई चाहिँ एकदमै घुमाउरो पर्थ्यो यो बाटो, यो मेन बाटोबाट हामी गएको भए। अनि हामी चाहिँ सर्टकट एकै मिनटमा यहाँ कति हामीलाई 3-4 मिनट लाग्यो होला, एकैचोटि हामी यहाँ आइपुग्यो। अब हामी त्यहाँ माथि यो देखिरहेको बाटोबाट हामी यहाँबाट माथि जानेछौँ। बाटो चाहिँ यसरी कच्ची छ, तर कच्ची भए पनि यहाँ चाहिँ बस चाहिँ माथि नागोतेसम्म जान्छ बस। अनि पहिला त मेलम्ची घ्याङसँगै जान्थ्यो, तर पोहोर परारको जुन बाढीले गर्दा त्यहाँको पुल चाहिँ बगाएर लगेको कारणले मेलम्ची घ्याङ चाहिँ अहिले बस जाँदैन। वस्तुको लागि घाँस लिएर आउँदै हुनुहुन्छ। चिन्ने मान्छे नै होला, तर अब उहाँको टाउका निहुरेको छ। अब हामीले चाहिँ चिन्न सकिँदैन, त्यही भएर कुरा नगरौँ, बाटो लगाउँ। अहिले हामी जुन घरमा जाँदैछौँ त्यो चाहिँ मेरो दिदीको मूल घर हो भने, मूल घर भन्नाले सासु ससुराको घर। अनि उहाँहरू 3 दाजुभाइ हुनुहुन्छ। अनि उहाँहरूको चाहिँ अंशबन्डा गरेर अनि उहाँहरू चाहिँ कान्छा छोरा चाहिँ माथि बस्नुहुन्छ, अनि मेरो भेना माइला हुनुहुन्छ, अनि उहाँ तल बस्नुहुन्छ, अनि जेठो छोरा अर्को ठाउँ बस्नुहुन्छ। तर अब सासु ससुरा माथि बसेको कारणले सबैजना ल्होसारमा भेटघाट गर्नलाई चाहिँ माथिको मूल घरमा जानुहुन्छ। अनि मूल घर त भुइँचालोको बेलामा भत्क्यो, तर अहिले चाहिँ उहाँहरूले फेरि त्यही ठाउँमा अर्को घर बनाउनु भएको छ। अहिले हामी त्यहीँ जाँदैछौँ। टिलिक्क घाम लागिसक्यो पारी त। भैँसी चाहिँ यहाँ भैँसी पाल्नु भएको रहेछ। अनि यहाँ तल चाहिँ मेरो मामा घर पुरानो, पहिला मेरो हजुरआमा जिउँदै हुँदाखेरि यहाँ थियो पहिला उहाँहरूको घर। अहिले मामा बस्नुहुन्छ, जेठा मामा। अब हामी फेरि लाग्यौँ मासतिर उकालो। ल बल्ल बल्ल हामी आइपुग्यौँ। खासै लामो बाटो त होइन, अब हामीलाई हिँड्ने बानी छैन, अनि त्यही भएर अलिकति टाइम लाग्यो हामीलाई। अहिले चाहिँ हामी आइपुगेका छौँ हाम्रो भाउजूको माइती घरमा।
अनि? अनि? तपाईँ हुनुहुन्छ?
ए, जानुभएको छैन रहेछ त।
अनि?
यो रहेको छ भाउजूको माइती घर। रोजा रिजन के रेडी भइसक्यो?
आज चाहिँ उहाँहरू काठमाडौँ जाँदै हुनुहुन्छ। अनि दिदीको ससुराको घर चाहिँ यहाँ अलिकति माथि छ। यहाँ अब हामी यहाँ एकछिन पसेर हामी त्यहाँ जानेछौँ। ल रोजा, तिमी काठमाडौँ जाँदैछ है? कहिले आउने अब? नआउने अब अर्को वर्ष।
दसैँमा आउने।
यहाँ यो चाहिँ भूकम्पपछि बनाएको घर हो। उहाँहरूको पहिला घर चाहिँ यहाँ पछाडि थियो, यहीँ थियो, यही घर भएको ठाउँमा थियो। अनि भुइँचालोले त्यो घर भत्क्यो। अनि अहिले चाहिँ यहाँहरूले पछि यहाँ चाहिँ कोही बस्नुहुन्न, भाउजूको बुवा मात्र बस्नुहुन्छ। अनि त्यही भएर यहाँ सानो दुई कोठाको घर उहाँहरूले बनाउनु भएको छ। अब्राहम, तिमी त बाटोमा भेट्छ होला भनेको त भेटेन त।
बाइकमा? ए के चाहिँ?
दाजु काठमाडौँ जाँदै हुनुहुन्छ अनि उहाँहरूलाई अलि हतार छ, त्यही भएर हामी भित्र नबसेको। अब हामी माथि जानेछौँ। उहाँ चाहिँ हाम्रो भाउजूको बुवा हुनुहुन्छ। 10 बजीको बसमा जाने भनेपछि त 9 त बजिसक्यो।
11 बजी हो।
11 बजी जाने भए त टाइम रहेछ त।
हामीलाई त छिटो गरेर आनी आफै ढिलो गरेर।
तिमी पनि जाने आज? बस न बस, बस्नु मन त छ नि तिमीलाई त होइन? ए ड्याड्सले कहिले?
ड्याडी आउनुहुन्छ फेरि। भोलि।
पक्का? 11 बजी रे बस। नमले चिया बनाइसकेर त नमले एकछिन अब।
मामाले बोलाएर
यता पनि हुनु र यता पनि हुनु रे के।
उहाँहरूलाई हतार छ र पनि चिया बनाउनु भयो, चिया खाँदैछौँ हामी।
काटे जिरो। हाम्रो कुची अब स्कुलमा पठाउने?
अर्को वर्ष पठाउने।
कुरो त प्रष्ट कुरो गर्दछ, अब पठाइदिने नि स्कुलमा है, नर्सरीमा।
ल बिस्तारै जानु है अनि। यो रहेको छ उहाँको घर। यहाँ मकै छर्नुलाई रेडी पारिसक्नु भएछ उहाँले। ल भाउजूहरू चाहिँ काठमाडौँ जानुभयो आज, किनकि बच्चाहरूको स्कुल चाहिँ अब धेरै दिन भइसक्यो छुटेको, त्यही भएर भाउजू अनि आमा बच्चाहरू चाहिँ आज काठमाडौँ जानुभयो। ल आइपुग्यो हामी यहाँ आसाङको घरमा। खै त तिम्रो बाइक? ए त्यहाँ रहेछ है।
सबसे सुरक्षित ठाउँमा लिएर आएको मैले बाइक।
यो चाहिँ उहाँको घर। यहाँ घर आइना।
म काटिदिउँ? अब फेरि नखाने। तपाईँ पनि साथी बस्नुपर्छ नि ल।
अरे
जापान रेल पर्थ्यो हो।
आज पेम्पा सुम्पेने हामी।
थौस्याङ पेम्पा।
ए।
ए झिङ्गो धम्रा से भन्ने भने छोड्यो त्यो।
सिद्धेको हो।
यो नो। आज लु नै।
झुन्ड छ, कोही खाने छ? आसाङले त यहाँतिर कहाँ कहाँ पो झुन्ड लान्थ्यो भने यो यसमा खाने यो झुन्ड।
यो आसाङको जस्तो बाइक होइन?
यो त
फेरि अलिक ठुलो पनि छैन, यसरी बेर्नु जानु हुन्न।
अनि पो त।
ठिक छ।
होचो मान्छे त्यो चलाउनु नहुने रहेछ, अर्को रहेछ।
होचो मान्छेलाई त गाह्रो हुन्छ नि आसाङ। ल बिस्तारै जा ल।
Okay, okay.
ल बाई। ल दाइको छोरा पनि आज काठमाडौँ फर्क्यो। यहाँ पनि फलफुलको बोटहरू टन्नै छ। यहाँ केरा भयो, जुनार भयो, यो अम्बा भयो। यहाँबाट चाहिँ तिम्बु बजार यहाँ यसरी देखिन्छ। यहाँ तिम्बु बजार यो रहेको छ। यो चाहिँ बस पार्क हो देखेको छ। अनि यहाँ पारी हाम्रो पुर्खौली बाजेहरूको घर यता पर्छ। यहाँ घामले गर्दा त्यति प्रष्ट नदेखिँदो रहेछ। पारी पुरा जङ्गल देखिरहेछ, तर यहाँ घरहरू टन्नै छ। यो क्यामेरामा चाहिँ खासै प्रष्ट नदेखिएको छैन। यहाँ बस पार्कमा गाडी कराइरहेको छ। यहाँ दिनभरिमा आउँछ 6-7 वटै बस आउँछ यहाँ डेली। यहाँ बजार छ, यहाँ बजार सानो छ तर यहाँ चाहिने सामानहरू सबै पाउँछ।
भाँडा मोल्दैछ छोरी चाहिँ। बाजेको घरमा आएर यसरी काम गर्नुपर्छ।
कहाँ बस्न पाउँछ है?
उयो ठुलो देख्छ नि माझेर राख। तर यहाँ त के भाँडा धुनु नि मजा आउँछ नि, पानी यस्तो छ्यालबेल हुन्छ होइन, प्रशस्तै पानी हुन्छ।
नै यो फोहोर छ हौ।
उयो कालबोङ बङ्गोरुको जाँदैन भयो।
सँगै होला है, मुला सँगै चिलो सँगै प्रालो।
ओ यो दुईजना त मैले चिन्दा पनि चिनेन त। खोइ चस्मा लाउनु पर्यो। ओहो, टासी हो कि के हो?
ल टस्तिले टस्तिले
टासितेले टासितेले आमामामामा टासितेले।
टस्तिले टस्तिले
म को हो?
नै।
कस्तो राम्रो के।
ग्रान्ड मादर, तपाईँको यो रुमाल बोक्नु त, म बोक्दिनँ।
अब चाहिँ हामी घर फर्किँदैछौँ। खानाहरू पनि खायौँ हामीले। उहाँहरूको फेरि अर्को पाहुना पनि आउनुभयो। अब चाहिँ हामी फर्किँदैछौँ घरतिर। यो सबै कागती कागती धेरै सबै रोप्नु भएको रहेछ यहाँतिर। अब चाहिँ हामी घर जाँदैछौँ यहाँबाट। अब आउँदाखेरि चाहिँ अलिकति टाइम लाग्यो, जाँदा त अब खासै टाइम लाग्दैन, ओह्रालो त हो।
पहिला यहाँ त कोदो रोप्थ्यो,
कोदो रोप्थ्यो, घ्यार रोप्थ्यो भन न, अब मकै छर्थ्यो।
मकै छर्थ्यो, सब गर्थ्यौँ।
सधैँ एकै नास्ता कहाँबाट हुन्छ त अब। टस्तिले
ए तिम्रो
मका बिचरा हाम्रोमा पस्नु भएन भन्दै हुनुहुन्छ। हेलम्बुतिर चाहिँ अब त्यही हो, मान्छे चिने पनि नचिने पनि बस्नुहोस् खानुहोस् त भन्छ नि त यहाँ होइन, चिन्नै पर्छ भन्ने छैन।
फुर्सद चाहिँ हुनु पऱ्यो नि
फुर्सद चाहिँ हुनु पर्यो, तर यस्तो मान्छेहरू देख्यो भने चाहिँ बस्नुहोस् होइन, चिया खाएर जानुहोस् त भन्नुहुन्छ क्या यतातिर।
अनि फेरि
हेलम्बुतिरको नियम चाहिँ अलि त्यो चाहिँ राम्रो छ।
आफूलाई त्यतिकै जानु नै अप्ठ्यारो हुन्छ।
मानाको
बिक्छ न बिक्यो, म अलिकति बनाउने तर
तल फले साइडमा जानुपर्छ कि
आइपुग्नु पछि चाहिँ त भइसक्यो। म त तलतिर काठमाडौँ रह्यो भने बिक्छ किन
यो के अरे आमलाको बोट छ यहाँ, आमला फलिरहेछ टन्नै हेलम्बुमा।
हेलम्बुमा।
मानाको 50 रुपियाँ।
50 रुपियाँ।
सम्पर्क गर्नुहोला कसैलाई चाहिन्छ भने।
चाहिन्छ कि
हिजो एकजनाले
अन्मसाङ
मलाई अर्डर गरिसक्यो आमालाई लिएर आउनु भनेर। अब तपाईँहरूलाई पनि चाहियो भने
सुरुङ जाने बाटोमा
50 रुपियाँ मानामा। अब काठमाडौँमा एउटा
बोनस पनि पाउँछ।
गेडालाई 5 रुपियाँ लिन्छ, तर यहाँ चाहिँ मानाको 50 रुपियाँ। आमा याङ्री जाने मान्छेहरूले किनेर खानुहुन्छ। हामी चाहिँ बल्ल
टन्न हिँड्न लाग्छ।
याङ्रीको मेलामा भेट
बल्ल बल्ल आइपुग्यौँ घरमा, पाहुना खाएर लोसार खाएर आइपुग्यो।
मैले तिमीलाई खोजेको
कत्रो कत्रो आम्दानी हुन्छ होला।
लोसार खाएर आइपुग्यौँ हामी, घर आइपुगेको छौँ हामी, यहाँ घरमाथि आइपुग्यो।
मेरो छेट्ने होलेर वैशाख महिनामा फुल फुल्यो, तिमीलाई देखेर मन भुल्यो। बाई। वैशाख महिनामा फुल फुल्यो, तिमीलाई देखेर मन भुल्यो, मैले तिमीलाई रोजेको, तिमीले कसलाई खोजेको, परदेश मेरो छेट्ने होलेर।
चस्मा लौ भन्छ, पिरती गर्न आऊ भन्छ।
हामी त पाहुना खाएर आइपुग्यौँ। तपाईँले के खानुभयो त?
मैले ढिँडो बनाएर खाएँ।
ल कस्तो चर्को घाम, ठ्याक्कै घाम पनि डुब्ने बेला भयो, घर पनि आइपुग्यो हामी। आमा याङ्रीबाट बस आयो।